हेलो नमस्ते, स्वागत छ यहाँलाई नेपाली मम्स रेसिपी ब्लगमा। अलि छिटो छिटो बोल्नुपर्छ होइन, खाना पठाइहाल्नुपर्छ अरे कि आज बिचमा चाहिँ अलिकति टुक्रा जोडेँ कि।
हजुर
अनि यो चाहिँ हाम्रो स्वयम्भूबाट अर्डर गर्नुभएको छ 10 जनाको लागि आलुको अचार। अनि त्यसपछि यहाँ खिर प्याक गर्दैछु अब चाहिँ है।
हजुर हजुर। हाम्रो चाहिँ यो प्रसादको रूपमा अर्डर गर्नुभएको छ। एकदमै सादा शुद्ध आलुको अचार यहाँनिर प्याकिङ भइसकेको छ।
आज गुरु पूर्णिमा नि हो, यहाँहरूलाई गुरु पूर्णिमाको शुभकामना।
हजुर हजुर, शुभकामना है त गाइजहरू।
भिडियो चाहिँ अलिकति ढिला आउँछ एक दिनपछि।
हजुर हजुर। यहाँनिर दिदीले यो प्रसाद कस्तो मजाले क्रिमी बनाउनु भएको छ। यहाँनिर राख्दै जानुहुन्छ अनि म चाहिँ ढक्कन लगाउँदै जान्छु।
उसको काम ढक्कन लगाउनु।
हजुर। आज मेरो अदुवा लसुन प्याज सबै बनाउनु छ यहाँनिर, सकिएको छ।
आज चाहिँ कोरेसो गरेर बनाएको छौँ हामीले मुलालाई गाजरलाई, यस्तो मनपर्छ अरे उहाँको मम्मीलाई। ल यो चाहिँ 10 जनाको लागि अचार बन्दैछ। ल आज चाहिँ मिक्स अचार गाइजहरू है। हाम्रो पेसारी चाहिँ भित्र जानु भएन। ल भएन, झ्वाइँ झ्वाइँ गरेन नि त, सेलाइसकेछ।
तेल सेलाइ।
हाम्रो एकजना नानुले मगाउनु भएको छ, उहाँको मम्मीलाई कोरेसो गरेर हालेको मुला र यो गाजर साह्रै मनपर्छ अरे। यहाँहरूलाई के के मनपर्छ भन्नुहोस् न, फरमाइस म पुरा गरिहाल्छु नि। आज मिक्स अचार यहाँ देखाउनु भन्ने मिक्स अचार कस्तो राम्रो देखिन्छ क्या गाजर र मुलाले है,
ल म देखाइदिइहाल्छु नि। हजुर, कोरेसो गरेको चाहिँ अलिकति छुट्टै हुन्छ।
राम्रो देखिन्छ।
एकदमै राम्रो दिदीको हातको फेमस अचार।
हेर अर्पणाले सँगै आलु राखेको,
सिँगै राखेको रहेछु मैले। ठिक छ।
यसलाई मिचिदिनुपर्छ, ग्रेभी हुन्छ होइन।
हजुर, ग्रेभीको लागि हल्का मिच्नै पर्छ।
थोरै त उछाँदैछ हाम्रो तेल, तर पनि आलु पनि अलिकति हल्का मिच्यो भने अझ मिठो हुन्छ भन्ने
एउटा आलु सिँगै राखेँ। हजुर, मिठो ग्रेभी खान पाइयो चिउरा भुजासँग।
है। ल अब बट्टाहरू रेडी गरेर प्याक गरेर पठाइहाल्नुपर्छ, ढिला हुन्छ।
हजुर, हस्, ओके दिदी रेगिहालेँ। हस्। यहाँनिर चाहिँ दिदीले यो यसरी यहाँनिर राखिदिनु भएको छ। मेरो चाहिँ ढक्कन लगाउने काम हो मजाले। त्यसपछि खिर पनि प्याकिङ गर्नु छ।
अचार त सबैलाई जे खाउँ खाउँ लाग्ने हुन्छ है।
हजुर, एकदमै मिठो हुन्छ। अचार मात्र होइन, प्रत्येक कुराहरू मिठो हुन्छ दिदी हजुरको खानेकुराको चिजहरू। खुसी भएको हेर्नु नि फेरि म
धन्यवाद भन्ने।
खुसी भएर कति ठुलो स्वरले हाँसिरहेको म फेरि। ल अब चाहिँ म ढक्कन लगाउनु जानुपर्छ, फोन समात्नुभन्दा पनि।
ल 5 बट्टा खिर। अब यो हाम्रो एक एक लिटरको छ, आधा आधा लिटर भए त कसो नपुग्ला त होइन एकजनालाई।
पुग्छ, एकदमै पुग्छ। यो एक बट्टाको हाम्रो 1 लिटर।
अनि एकजनालाई आधा आधा।
हजुर, आलुको अचार 4वटा।
यहाँ ऊ पनि छ, आलुको अचार पनि छ, राखेको छौँ।
हजुर,
ल रेडी, अर्पणाले प्याकिङ गरे होइन,
अब हामी चाहिँ अब डेलिभरी गर्नुपर्छ, प्याकिङ सबै सकियो।
डेलिभरी गर्ने होइन,
डेलिभरी
डेलिभरी गरिदिउँ न त।
डेलिभरी गर्नुपर्छ अब। हजुर दिदी,
यो हाम्रो फर्स्ट अर्डर होइन त
फर्स्ट अर्डर दिदी, अब पठाउनु पर्छ यहाँनिर।
है।
हजुर, प्याकिङ हुँदैछ,
ठिक छ ठिक छ। ल यहाँ प्याकिङ, ल delivery girl, delivery girl
डबल गर्नुपर्छ एकदम delivery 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 के अरे woman woman
woman हो कि वुमेन हो है, home man, home man, woman.
woman delivery woman woman woman, हामी त वुमन हो, डेलिभरी वुमन।
ल यहाँहरू पनि रोस्ट खान चाहनुहुन्छ, चिकन रोस्ट भनी अर्डर गर्न सक्नुहुन्छ। यो चाहिँ विदेशबाट है हाम्रो एकजना बहिनीले,
त्यहाँ ग्यासमा मैले त्यो कराई बसालिरहेको छु, त्यही त्यो पानी परेछ।
ए के छ ऊ भयो जस्तो लाग्यो कि हेर्नु नि पऱ्यो यताउति नि फेरि। अनि उहाँको परिवारलाई दिदी भिनाजु भन्नुभएको जस्तो नि लाग्छ होइन, बच्चाहरू के के अब को को हुनुहुन्छ होइन, उहाँहरूको लागि यो चाहिँ चिकन रोस्ट अर्डर गर्नुभएको छ।
हजुर
यो मात्र होइन, पक्को पनि छ, खसीको 2 केजी, चिकन 2 केजी अनि आलुको अचार।
हजुर
अहिले 5 बजी पठाउनुपर्छ। 5 बजी पठाउला त अहिले मोलेर राख्नु पऱ्यो नि, मसला मजाले भित्र बस्नुपर्छ होइन, अनि मिठो हुन्छ भन्ने कि यहाँ देखाउँछ नि कि।
हजुर। ल यहाँनिर हेर्नुहोस् है त गाइजहरू।
अब यो पाकेपछि पनि देख्न सक्नुहुन्छ, अहिले मोलेको पनि देख्न सक्नुहुन्छ भन्ने कि।
हजुर
अब यहाँ हेर्नु मिक्स माक्स छ है मासु चाहिँ।
हजुर,
अब यहाँहरूले बोनलेस मात्र भन्नुहुन्छ नि, बोनलेस मात्र नि भन्छ है।
हजुरहरूको रिक्वेस्टमा बन्छ 12 बजे।
यो त जम्मै बिरयानी। 12 बजे हाम्रो झम्सिखेलबाट नजिकै छिमेकी भन्नु पऱ्यो।
हजुर,
आजकल झम्सिखेलबाट खुब भट्टाभट आइरहेको छ होइन।
खुब
अरू को को हुनुहुन्छ यसो अर्डर गर्नु होला।
अर्डर गरिदिनु होला झम्सिखेल सानेपा यो हाम्रो एरियामा।
बच्चाहरू स्कुलमा हुनुहुँदो रहेछ, अनि उहाँले चाहिँ बच्चाहरूको लागि दुईवटा बिरयानी ठ्याक्क 12:15 बजी ल्याइदिनु भन्नुभएको छ।
हजुर, अब हामी प्याकिङ गरेर जानुपर्छ।
ल जान्छौँ फेरि हामी नजिकै पुऱ्याउनु, फेरि चाहिँ आमा चाहिँ बुवा नै जान्छौँ फेरि। ल
गाइजहरू हामी चाहिँ यहाँनिर बिच बाटोमा उभिएर के अझै अनि दुईवटा नानी बाबुलाई चाहिँ हामीले खाजा त्यो जुन अर्डर थियो चिकन बिरयानी त्यो पुऱ्याएर फेरि सामानहरू लिन लगनखेलतर्फ लाग्दैछौँ होइन त दिदी?
भने बिरयानीको लागि एउटा जाली नभई भएको छैन, तार्नको लागि अप्ठ्यारो भयो क्या।
हजुर, अप्ठ्यारो भयो एकदमै। अनि अब त्यो सामान लिन जाँदैछौँ हामी लगनखेल। हाम्रो चाहिँ यहाँनिर यो त्यो बिरयानीको लागि एकदमै के एकदम जरुरी इम्पोर्टेन्ट भन्नु पऱ्यो होइन। यो चामल छान्दा छान्दा त्यो सानो त्यो छान्नीमा गाह्रो भयो। राम्रो क्वालिटीको स्टिलको।
मजाले त्यस्तो हो रे क्या।
हजुर, एकैचोटि 10 जनालाई पनि पुगोस् न। मोल्नु पऱ्यो दिने, यहाँ धेरै चिज मोल्न बाँकी छ हजुर।
ल यहाँ पक्कु चाहिँ मैले पकाएको होइन, फेरि अर्पणाले पकाएको भन्नु होला भन्ने कि
मासुको आइटम सब दिदीको हातको हो।
होइन, जिस्केको मैले। तर ल यो आजकल हाम्रो खसीको पक्कु चाहिँ धेरै फेमस भइरहेछ होइन।
हजुर,
यो पनि विदेशबाटै अर्डर गर्नुभएको है उहाँले नै। उहाँले भनेपछि बुझ्नुहोस् कसले होला होइन।
ल अनि म चाहिँ यहाँनिर प्याकिङ गर्दैछु।
यो चाहिँ भक्तपुर पुग्छ हाम्रो आज यो मटन मटन पक्कु।
हजुर, एकैजनाले मगाउनु भयो नि दिदी? एकैजनाले मगाउनु भयो,
एकजनाले हुनाले नि विदेशबाट आफ्नो यहाँ भएको परिवारलाई म अर्डर गर्मी छ ल रे क्या आज
मगाइदिनु भएको। मेरो पक्कु एकदम रेडी भएर फक्कु हुनुभयो।
पक्कु रे।
फक्कु के गाला फुल्लाएर फुकुक्क
ए रहा हमारा पक्कु।
पक्कु। ए भगवान्,
बाबु हिजो पक्कु लाएर हैरान गरिरहेको थियो।
मार्नुपर्छ।
यो चाहिँ 2 केजी छ है गाइजहरू। फोटो पनि लिइसकेँ मैले, अब थम्बनेलमा त यही आउनेवाला छ।
हजुर, हाम्रो यो पक्कुलाई यहाँनिर प्याकिङ गर्दैछु। छोरोले के भन्थ्यो दिदी? पक्कु पक्कु दिनभरि
दिनभरि पक्कु भनेर दिमाग खाएर।
दिक्कै पारे पक्कु कस्तो हुन्छ र मम्मी पक्कु भन्दै थियो। यो पक्कु हाम्रो 4 बजीको एकदमै रेडी भएर हामी अब पठाउन जाँदैछौँ।
5 बजेको लागि।
ए 5 बजेको, त्यसपछि फेरि आज पनि 7 बजेसम्म होइन दिदी
7 बजीसम्म भेज
भेज बिरयानी। ए 7 बजीसम्म चिकन बिरयानी हाम्रो।
छ।
हजुर,
ल यहाँ चाहिँ चिकन हल्का रस राखेर बनाइदिनु भन्नुभएको भएर मैले त्यसरी बनाएको छु। यहाँहरूले अब चिकन रस खान चाहनुहुन्छ भने पनि म बनाउने छु होइन। तपाईँहरूले लोकल कुखुरा पनि खान सक्नुहुन्छ, रातो कुखुरामा रस राखेर पनि खान सक्नुहुन्छ होइन, मिठो हुन्छ। ग्रेभी मात्र बन्दैन, झोल भएको मासुहरू पनि बन्छ होइन।
खसीको चाहिँ बन्छ।
अनि अर्डर गर्नुहोला है त। हाम्रो यो चिकन रोस्ट पनि छ 2 केजी। ल चिकन रोस्ट पनि रेडी गाइजहरू, अरू पनि हुँदैछ। गाइजहरू भेज बिरयानी भोलि पनि अर्डर छ दुईवटा। पनिर टन्नै छ, मजाले खान सक्नुहुन्छ यहाँहरूले पनिर। ल दिल खोलेर हालौँ न होइन, हालेपछि लु खाइए खाइए। लास्ट अर्डर पनि सक्यो 7 बजेको होइन। 7 बजेको भनेको 6:30 बजे पठाउँदैछु म चाहिँ। अनि अब यो भिडियो चाहिँ यति नै, भोलि अर्को भिडियोको साथ फेरि आउनेछु। अहिलेलाई बाई बाई।